अध्ययनको लागि बेलायतमा आएका नेपाली विद्यार्थीहरूले विभिन्न खालका शास्तिहरू खेपेको, समस्याहरू बेहोरिरहेको बारेमा हामीले भोग्दै, सुन्दै, देख्दै आएका छौँ। वास्तविक समस्यामा परेका विद्यार्थीहरूसम्म सहयोगी हातहरू पुग्न सकिरहेका छैनन्। आउँदो मे महिनाको 1 तारिक शुक्रबार लन्डन स्थित नेपाली दूतावासमा आयोजना हुन लागेको कार्यक्रम द प्लगका बारेमा संक्षिप्त रूपमा जानकारी दिनको लागि यति बेला उक्त कार्यक्रमको इनिसिएट गर्नुहुने एनआरएनए युकेकी उपाध्यक्ष डाक्टर रक्षा थापा र एनआरएनए युकेका अध्यक्ष राजेन्द्र पुडासैनीजी नेपाली लिङ्कसँग हुनुहुन्छ। सुरुमा रक्षाजी, तपाईँहरूले द प्लग भन्ने कार्यक्रम मार्फत जसरी बेलायतमा रहेका नेपाली विद्यार्थीहरूलाई सहयोग गर्ने सोच बनाउनु भएको छ र तपाईँहरूले गर्न चाहनुभएको, खोज्नु भएको चाहिँ के हो?
हामीले द प्लग एनआरएनए युके भनेको एनआरएनए युके र इन कोलाबोरेसन विथ एम्बेसीमा राखेको एउटा नेटवर्किङ इभेन्ट हो। हाम्रो मेन उद्देश्य यसमा भनेको हजुरले यहाँ थुप्रै स्टुडेन्ट जति हाम्रो टाइममा आउनुहुन्थ्यो भने अहिलेको स्टुडेन्ट आउने क्रम सङ्ख्याहरू पनि एकदम बढिरहेको छ। स्टुडेन्ट सँगसँगै समस्याहरू पनि बढ्दै गएको हुन्छ होइन। हुन त हामीले पनि समस्या भोगेर नै यहाँसम्म आएका हौँ, तर एउटा एनआरएनए र हाम्रो एम्बेसीको कोलाबोरेसनमा हामीले त्यससँग केही इन्साइट, युजफुल इन्फर्मेसनहरू दिन सक्यौँ भने केही सहयोग होला भन्ने हिसाबले चाहिँ हामीले यसमा हजुरको लिगल गाइडेन्स होइन, जसमा भिजा र इमिग्रेसन सम्बन्धीका केही इन्साइटहरू प्लस हजुरको एकाडेमिक र करियर वाइजका गाइडेन्सहरू, हाम्रो प्रोफेसरहरू पनि आउनुहुन्छ होइन, सोलिसिटरहरू पनि आउनुहुन्छ, त्यो हुन्छ भने साथसाथै चाहिँ हामीले लास्टमा चाहिँ फ्री हजुरको networking, face to face networking event गर्छौँ, जसमा चाहिँ हाम्रो स्पिकरहरू, हाम्रो एक्सपर्टिजहरू, हाम्रो इन्टरप्रेनरहरू, सोसल लिडर्सहरू अनि प्लस अदर पार्टिसिपेन्ट्सहरूले चाहिँ डाइरेक्ट एकअर्कासँग कनेक्सन गरेर आफ्नो नेटवर्किङ इस्टाब्लिस गर्नुका साथसाथै आफ्नो करियर वाइज पनि कुन डिरेक्सनमा लाने भनेर होपफुली केही इन्साइट पाउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो इभेन्ट गरेका हौँ।
कार्यक्रमको बारेमा अलिकति स्पेसिफिक भएर जानकारी दिँदा त्यो कार्यक्रम कस्तो हुन्छ, कस्तो फर्मेटमा हुन्छ र त्यसमा अब यो विद्यार्थीका समस्यासँग सरोकार राख्ने कुन कुन पक्षका को को चाहिँ सहभागी हुँदै हुनुहुन्छ र त्यो इभेन्टमा चाहिँ खास भित्र के हुँदैछ?
हजुर, सो हाम्रो इभेन्ट चाहिँ 10:30 रजिस्ट्रेसन स्टार्ट हुन्छ भने हाम्रो फर्मल इभेन्ट 11 बजेदेखि स्टार्ट हुन्छ, 4 बजेसम्म हुन्छ, अलमोस्ट हजुरको होल डे जस्तो लाग्छ। त्यसमा हामीले लन्च पनि प्रोभाइड गर्छौँ। सुरुमा हाम्रो फ्री स्पिकिङ हुन्छ, जसमा मोटिभेसनल स्पिकरहरू, हाम्रो प्रोफेसरहरूले आएर हाम्रो आफ्नो समस्याहरू के भइरहेछ, उहाँले करेन्ट सिचुएसनमा के देखिरहनु भएको छ, त्यस सम्बन्धी हामीलाई केही युजफुल इन्फर्मेसनहरू प्रोभाइड गर्नुहुन्छ होइन। त्यसपछि हाम्रो प्यानल डिस्कसन हुन्छ। प्यानल डिस्कसनमा पनि हामीले सोसाइटीका एक्सपर्टहरू प्लस सोलिसिटरहरू राखेर केही गाइडेन्स, एउटा प्यानल गाइडेन्समा हाम्रो डिस्कसन हुन्छ, प्लस क्वेसनरी फलो हुन्छ त्यसपछि भने लास्टमा चाहिँ हाम्रो फ्री स्पिकिङ इभेन्ट हुन्छ। यसमा अहिले नै हजुरलाई अब एक्सपर्टिजहरूको कुरा गर्दा चाहिँ हामीले चाहिँ त्यो अहिले फर्मली अनाउन्स गरेका छैनौँ, त्यो चाहिँ हामीले हाम्रो वेबसाइटबाट, हाम्रो अफिसियल साइटबाट डिस्क्लोज गर्नेछौँ। अनि हाम्रो एटेन्डेन्सको कुरा गर्दाखेरि चाहिँ सिट लिमिटेड हुने भएकोले चाहिँ यसमा चाहिँ हजुरको एटेन्डेन्सहरूले मात्रै पाउनु इन गर्न पाउने हुनुहुन्छ होइन, एटेन्ड गर्न। तर I believe अब हजुरहरूको साथ रह्यो भने हजुरले लाइभ सो गरेर हामीलाई घर घरमा यो इन्फर्मेसन पुर्याउन मद्दत गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
अध्यक्ष राजेन्द्रजी, जस्तो तपाईँले धेरै नेपाली विद्यार्थीका समस्याहरूमा तपाईँ आफै पनि संलग्न भएर उनीहरूलाई भेटेर कैयौँ कुराहरू, केसहरू डिल गरेको हामीले पनि देखेका छौँ होइन। बेलायतमा नेपाली विद्यार्थीको यस्तो खालको स्थायी खालको समस्या चाहिँ किन भइरहेको छ? नेपाली विद्यार्थीहरूले किन यस्ता खालका समस्याहरू भोगिरहेका छन्? समस्या कहाँनिर रहेको चाहिँ तपाईँले आफ्नो अनुभवमा पाउनु भएको छ?
बेलायत मात्रै होइन, अहिले नेपाली विद्यार्थीहरू यो माइग्रेसनको कारणले अपर्च्युनिटीको खोजीमा विदेश जाने ग्लोबल भिलेज हो, संसारभरि एक्सेस छ अहिले। नेपालीहरू संसारभरि पुगेको स्थिति छ। नेपाल बेलायत मात्रै होइन, संसारभरि नै नेपाली विद्यार्थीहरूले, नयाँ माइग्रेन्टहरूले, विद्यार्थी मात्रै होइन, रोजगारीमा जाने, वैदेशिक रोजगारीमा जानेहरूले सबैले समस्या पाउनुभएको छ। त्यो देशमा इन्टिग्रेट हुनलाई, त्यहाँ सेटल हुनलाई प्रब्लम छ। अब हामी कहाँ चाहिँ अहिले माइग्रेन्टहरू, स्पेसल्ली स्टुडेन्टहरू अनि अरू हिसाबले फ्यामिली माइग्रेसनमा आएका साथीभाइहरूलाई सेटल हुनलाई अलिक गाह्रो भएको स्थिति छ। जब मार्केट खुम्चिँदै गएको छ, अपर्च्युनिटीहरू कम छ, आशा त्यो हुन्छ नि एउटा होप धेरै ठुलो लिएर आउनुभएको हुन्छ, त्यो डेलिभर गर्न त्यो पाउन नसकेको स्थिति छ। त्यस कारणले अघि हाम्रो उपाध्यक्षजीले भन्नुभयो, अब हामीले चाहिँ एनआरएनए भनेको एउटा प्लेटफर्म हो, सोसल प्लेटफर्म, त्यसमा चाहिँ अपर्च्युनिटीहरू के के छन्, सम्भावनाहरू कता कता छन्, सुविधाहरू के के छन् र साइन पोस्टिङ गर्ने लिगल कुराहरूको कुराहरू छ होइन, करियरको कुराहरू छ। विद्यार्थी नै भएर आउनुभएको साथीहरू धेरै मेहनत गरेर धेरै माथि पुग्नु भएको छ। स्टार्टअपहरू यहाँ पढेर पनि धेरै राम्रो ठाउँमा साथीहरू पुग्नु भएको छ होइन, युनिभर्सिटीको टप लेभलमा नै हाम्रो साथीहरू पुगेका छन्। त्यस कारणले कनेक्सन भनेर हाम्रो सोसाइटीको विभिन्न वर्क अफ लाइफको मान्छेहरूलाई कनेक्सन गराइदिने कुरामा वान स्टप एनआरएनए बनाउने कुरामा प्लग इन जोड्ने, कम्युनिटीसँग एनआरएनएले चाहिँ कम्युनिटीको बिचमा जोडाइदिने त्यो काम गर्नको लागि चाहिँ हामीले धेरै पहल, तपाईँहरूलाई thank you so much, तपाईँहरूले इन्ट्रेस्ट दिएर आउनुभयो यसको बारेमा सोध्नलाई। हामीले नोटिस भएर पनि नभएर पनि यस्ता कामहरू धेरै गरिरहेछौँ। तर अब चाहिँ अब बेलायतमा समर पनि सुरु भएको छ, अब सुरु गर्नुपर्छ एनआरएनको नेटवर्किङको कामहरू, विशेष गरेर न्यु कमरहरूलाई अनि यहीँ बसेर तरक्की गरेकाहरूलाई होइन, यहीँ बसेका रोल मोडलहरूलाई, इन्टरप्रेनर त्यो प्रोफेसनल्ली एकदम धेरै ज्ञान सिप हासिल गरेका साथीभाइहरूलाई एक ठाउँमा ल्याएर रोल मोडल बनाउने र कनेक्सन गराइदिने, इन्फर्मेसन सेयरिङ गर्ने प्लेटफर्मको रूपमा हामीले अघि रचाजीले भन्नुभयो त्यो हिसाबले यो कार्यक्रम गर्न खोजेका छौँ हामीले। विशेष गरेर
बेलायतमा नेपाली विद्यार्थीका समस्याबारे विगतमा जति पनि कार्यक्रमहरू भए, प्रयासहरू जस्तो भए, त्यसमा कैयौँमा त अरू पक्षका मानिसहरू आउने, बोल्ने, कार्यक्रम गर्ने, तर विद्यार्थीहरूकै प्रतिनिधित्व नहुने, जसले गर्दा समस्याको गहिराइसम्म अथवा समस्याको जरासम्मै पुग्न नसकिने, त्यसले गर्दा समाधान त निस्किने कुरै भएन। त्यस्तो खालको समस्या पनि देखिँदै आएको छ होइन। यसपटक तपाईँहरूले गर्न लाग्नुभएको कार्यक्रममा विद्यार्थीहरूका वास्तविक समस्याहरूको पहिचान गर्नको लागि उनीहरूसम्म कसरी पुग्दै हुनुहुन्छ अथवा उनीहरूको प्रतिनिधित्व, वास्तविक प्रतिनिधित्व गराउन सक्नुहुन्छ त?
अब स्याम्पल प्रतिनिधित्व गराउने हेर्नुहोस्, अब 30,000 विद्यार्थीहरू हुन्छन्, 30,000 विद्यार्थीबाट 5-10 जना 20 जना छान्न सकिएला, तर यसको मतलब चाहिँ आधी 10,000 अथवा 50% 40% ल्याउने भन्ने हुँदैन। अब त्यो म्यासेज कसरी गएको छ म बुझ्दिनँ। हामीले पहिला कार्यक्रमहरू गर्दाखेरि पनि विद्यार्थीको राम्रो प्रतिनिधित्व छ। स्टुडेन्ट युनियनका कति भाइहरू आएर जनवरी 19मा गरेको प्रोग्राममा पनि भाग लिनुभएको थियो। हामीलाई स्टुडेन्टको प्रब्लम सबभन्दा धेरै एनआरएनलाई थाहा छ, किन एनआरएन यति तलसम्म पुगेको छ ग्रासरुटमा कि हरेक युनिभर्सिटीको स्टुडेन्टहरू हामीले ट्राई गरिरहेछौँ। कति भिजा रिफ्युजल केसहरूलाई हामीले हेल्प गरिदिरहेछौँ नेटवर्किङबाट, हामीले रिक्वेस्ट गरेर होइन, कम्युनिटीको प्रतिनिधित्व गरेर। त्यस कारणले विद्यार्थीहरूलाई एकदम यथोचित आवश्यकताभन्दा पनि बढी प्रतिनिधित्व गर्छ। स्याम्पलिङ हो, विद्यार्थीहरूको भ्युज ल्याउने हो नि त। त्यो भ्युज ल्याउने काम हामीले प्रशस्त ध्यान दिएका छौँ। किनभने one of the vulnerable group अहिले विद्यार्थी छ, त्यो कुरालाई राम्रोसँग बुझेर हामीले चाहिँ विद्यार्थीको सही प्रतिनिधित्व गराएर स्पेसली त्यसमै फोकस छौँ। लास पठाएका छौँ, गाँस दिलाउनलाई सहयोग गरेका छौँ, रोजगारी दिनलाई बिजनेस पर्सनहरूलाई कुरा गरेका छौँ होइन, साथीहरूलाई कुरा गरेका छौँ। आफ्नै काम छोडेर पनि हामी कम्युनिटीको सेवामा लागेका छौँ। किन भन्दाखेरि बिचरा त्यो ग्रुप विद्यार्थीको रूपमा आएको ग्रुप चाहिँ भल्नरेबल छ अहिले, किनभने ठुलो आश गरेर आएको छ, त्यो अनुसारको एचिभ यहाँ गर्न सकेको छैन, पाइँदैन पनि। 20 आवर्स काम गर्ने भनेर आएको हुन्छ, 20 hours job is not guaranteed, खोज्नुपर्छ, त्यही पनि पाइँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समाजभित्र भएका कुराहरू एउटा प्लेटफर्म बनाइदिएर विभिन्न तह तब्कामा चाहिँ यो कुरा पुऱ्याउन सकियो भने हाम्रो ग्रुप, हाम्रो नेपाली समुदाय बेनिफिटमा आउँछ।
कतिपय अवस्थामा सङ्घ संस्थाले देखाउने तर वास्तविक अब समस्याको गहिराइसम्म नपुग्ने अथवा समाधानका लागि प्रभावकारी कदमहरू नचाल्ने गरेको एउटा गुनासो र त्यो खालको एउटा मनोविज्ञान पनि कैयौँ विद्यार्थीहरूमा देखिन्छ। तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दै गर्दा ती सम्पूर्ण बेलायतमा रहेका नेपाली विद्यार्थीहरू र विशेष त समस्यामा परेका विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हिजोको दिनमा के भयो त्यो हाम्रो हातको कन्ट्रोलको कुरा होइन, तर अब आजको दिनदेखि भोलि के गर्न सक्छौँ हामीले भनेर चाहिँ हामीले त्यो कुरा कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि हामीले हजुरलाई फर्स्ट म स्याम्पलिङको कुरामा जान्छु होइन। हामीले इन्टिग्रेटेड स्याम्पलिङ गरेको छौँ। यसमा चाहिँ युनिभर्सिटीहरूमा पनि हामीले स्टुडेन्ट युनियनका लिडरहरू, नेपाली स्टुडेन्ट युनियन लिडरहरू डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीको टार्गेट गरेको छौँ भने हामीले चाहिँ आफ्नो अफिसियल साइटमा गुगल फर्म राखेका छौँ, जसमा स्टुडेन्टहरूले फिलअप गर्न सक्नुहुन्छ, रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामी ऱ्यान्डम स्याम्पलिङ गर्छौँ होइन। सो इन्टिग्रेटेड स्याम्पलिङ हो ताकि एउटा स्टुडेन्ट लिडरले आएर पनि आफ्नो ठाउँमा पुऱ्याउन सकोस्, ताकि हामी ऱ्यान्डम अरू स्टुडेन्ट पनि सङ्कलन गर्न सकौँ। यो नै I think हाम्रो एउटा अप्रोच पनि हो कि हामी आफ्नो ग्रास रुटमा जाउँ भनेर होइन। अगेन मैले के भन्न चाहन्छु भने यो आज हामीले जुन इभेन्ट गर्न लागेको छौँ त्यो एउटा हाम्रो एक्जिक्युटिभ टिमले मात्रै गरेको इभेन्ट होइन। यसमा हाम्रो अरू एनआरएनए जुन मेम्बर हुनुहुन्न उहाँहरूले पनि सक्दो सहयोग गर्नुहुनेछ, भोलिन्टरीहरू हुनुहुनेछ होइन। यो हामी सबैले एकमुष्ट भएर गरेको इभेन्ट हो। होप यो इभेन्टबाट हजुरको केही हिजोको दिनमा भएको केही हुन्छ नि कम्प्लेन्स हामीले कम गर्न सक्छौँ, भोलिसँगै साथ अगाडि बढेर सँगै काम गरौँ भनेर हामी यहीँबाट नै हजुरलाई आग्रह पनि गर्दछौँ।
एनआरएनसँग कन्ट्याक्टमा आएका नेपाली विद्यार्थी मात्रै होइन, समुदायका कोही पनि व्यक्तिहरू डिसएपोइन्ट हुनुभएको छैन। विद्यार्थीहरूको सपोर्टमा, सहयोगमा त हामी यति धेरै लागेका छौँ नि, विद्यार्थीहरू धेरै खुसी हुनुभएको छ। रिफ्युज भएको भिसा फिर्ता ल्याएका छौँ। समस्या परेको ठाउँमा, मान्छे मरेको ठाउँमा 24 घन्टाभित्र पुगेका छौँ। टाढाको केसमा नजिकमा 1 घन्टामा पुगेका छौँ। होमलेसहरूलाई नेपाल पठाएका छौँ, होइन, कम्युनिटीसँग सहकार्य गरेका छौँ। हामी तल हाम्रो मेन फोकस नै ग्रासरुटमा जाने, ग्रासरुटमै गएर हामीले एनआरएनलाई चाहिँ ग्रासरुटसँग पहिचानयुक्त बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हामी त्यो प्राउडली भन्छौँ, हामीसँग कन्ट्याक्टमा आउने साथीहरू कोही पनि डिसएपोइन्टेड भएको छैनन्। एनआरएनको पेज फलो गर्न भन्नुहोस्, there are lots of information coming up, होइन। एनआरएन युकेको पेज फलो गर्न भन्नुहोस्, सबै कुरा इन्फर्मेसन त्यहीँ छ। प्रोग्रामको डिटेल पनि अहिले तपाईँले भनिसक्नुभयो, सबै कुरो त्यहीँ छ। Thank you,
हस्, तपाईँहरूलाई शुभकामना छ है।
हजुर, हस् हस्, thank you.
thank you, thank you, thank you.